ल यिनीहरू दुईजनालाई तिर्खा लाग्यो अरे है त। खेतमा काम गरिसकेपछि यसरी पानी खान्छन् यिनीहरू। ओहो ओहो, अर्काको धारो कस्तो छ है त। अर्काले यसरी खाइरह पानी। ओहो, अर्काको हातभरि पानी छ है। हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ म फेरि पनि हाम्रो यो खेतमा आली हाल्न पुगिसकेको छु। हेर्नुहोस्, यहाँ दिदीले खत्रै आली हालिसकेको छ। यसरी आली हाल्नुपर्छ। दिदीको यो आली हाल्ने स्टाइल चाहिँ एकदमै खतरा छ साथीहरू, हेर्नुहोस् है त। यो आली चाहिँ सबैलाई एक एक एकवटा भाग हाल्ने भनेको अब दिदीले नाइ भनेपछि अनि दिदी र म चाहिँ एउटा आलीमा लागेका छौँ। उता म्याडम अब ऊ चाहिँ अर्को एक्लै हाल्ने अरे। ल ठिक छ। ए यसरी आली हाल्नु पर्दो रहेछ साथीहरू। ओहो ल आहा। ल साथीहरू, हाम्रो खेतमा आज चाहिँ हिजो गहुँ छरिसकेपछि अनि यो चाहिँ ट्र्याक्टरले जोतिसकेपछि गहुँ मिलाइसकेपछि पछि चाहिँ हामीले
तेरो भिडियो म बनाउला भने यो मेरो।
अनि अब यो आली हाल्न लागिसकेका छौँ। एउटा उता चाहिँ एउटा त्यो ट्र्याक्टरवाला भाइले मिलाइरहेछ मजाले। अब हेरौँ यहाँ अर्को साथीले कहाँसम्म पुगायो आली, हेरौँ हामी। यी साथीले चाहिँ खत्रै आली हालेको छ, यस्तो सोझो छ यो आली, my God यार। यो चाहिँ पिएचडी गरेकी हो उसले खेती किसानी काम गर्नमा, होइन? के छ, ठिक छ? ल यस दुईजना चाहिँ यिनीहरूलाई मैले दिनको 1000 रुपियाँ दिनुपर्ने हो हरेक साथीहरू है त। अब यो खेत उतासम्म, उता तपाईँहरू मान्छे देख्न सक्नुहुन्छ, त्यो मान्छेसम्म यिनीहरूले यो आली हालेर सक्नुपर्छ है साथीहरू। ल आज चाहिँ फाइनल काम हो साथीहरू, त्यसपछि हाम्रो खेतको काम फाइनल सकिन्छ। आली हालिसकेपछि अब केही 15-20 या एक महिनापछि पानी पऱ्यो भने ठिक छ, यदि पानी परेन भने सिँचाइ गर्नुपर्छ हामीले। यो सिँचाइ गर्नका निमित्त सिँचाइ गऱ्यो भने पानी चाहिँ यसमा जम्छ, रोकिन्छ भनेर यो आली हालेको खास चाहिँ, अरू त त्यस्तो केही पनि होइन है साथीहरू। त ओके साथीहरू, यस्तै छ जिन्दगानी, हाम्रो गाउँको अर्ग्यानिक काम हो यो चाहिँ। अब 2-3 महिनापछि यसमा पुरै यो तपाईँहरू जहाँ देख्न सक्नुहुन्छ यहाँ पुरै हरियाली हुनेवाला छ है। ल साथीहरू, म पनि अब काम गर्न जान्छु, काम गर्नुपर्छ मैले पनि, किन भनेपछि यी दुईटाले मात्र नसक्लान्, यिनीहरूलाई अलिअलि मैले पनि हेल्प गर्नुपर्छ भन्ने सोच मेरो हुन्छ साथीहरू। यहाँ हेर्नुहोस्, यसरी काम गरेका छन् यिनीहरूले। हो हो ल हो साथी, थकाइ लाग्यो है। ल ऊ चाहिँ खतरा मान्छे हो क्या, जस्तो सुकै पनि काम गर्न आँट्छ उसले। ओहो ल म चाहिँ नआएको भए पनि हुन्थ्यो होला सायद यार। ल अब चाहिँ यो चाहिँ यताबाट थप्ने काम चाहिँ मेरो हुन्छ है, म थपेर थपिदिन्छु, दिदीले पनि सक्नुहुन्न होइन दिदी? ल यसरी दिदीले थपिसकेको यो। ल हेर्नुहोस्, उतासम्म पुगाउनुपर्छ। ए खतरा। यो ल साथीहरू हेर्नुहोस्, अब यसरी हाल्नुपर्छ दनादन है। यहाँ यो ए दिदीले यसरी हालिसकेपछि यसरी काम गर्नुपर्छ साथीहरू। के गर्ने गाउँमा।
चाख्लो जुन भन।
ठिक छ? ठिक छ कि छैन?
छ, ठिक छ।
हो।
अब रानी लाउने चेप्ती आउने आउने सकिलो भाउ। चेप कहाँ हो?
ल हो ल साथीहरू हेर्नुहोस्, यस्तो गर्नुपर्छ। अब एउटा आली सकियो हाम्रो,
चेप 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 चेप।
त्यसपछि अब यो टोली फेरि अर्को आली हाल्नतिर गइसक्यो है त। ल साथीहरू, यिनीहरूले चाहिँ मलाई अब एक्लै बनाए। यिनीहरूले दुईजना मिलेर आफू दुईजना मिलेर हाल्ने अरे, मलाई चाहिँ एक्लै आली हाल्न पठाइरहेका छन्। ठिक छ, होइन त्यस्तो हुँदा हुँदैन नि।
तँ सक्तो क्या हामी
ल यी दुईजना जोरले लागिरहेका छन्। ओहो, अब यिनीहरूले काम कति बजे सकाउँछन् हेर्नुपर्छ।
दिदीको हाल लाग्यो त बादल लागेको छ रे। नै आज पो के छ जाडी हुनु छ।
ल ठिक छ साथीहरू, यिनीहरूले मलाई अलग बनाइसकेपछि पनि मेरो चाहिँ उता आउँछ है पालो, मेरो चाहिँ यहाँ छ, म चाहिँ यहाँ अर्को ठाउँबाट स्टार्ट गर्छु। ओ ल ल यहाँबाट चाहिँ म हाल्छु है त। ओके साथीहरू, म पनि अब सुरु गर्छु यसरी। यताबाट हाल्दा ठिकै हुन्छ होला है। ओके साथीहरू, ल ल साथीहरू, मैले चाहिँ यो सकेँ है त, फिनिस गरिसकेँ। तिनीहरूले सकेका छैनन्, तिनीहरू जे गरून् गरून्, म चाहिँ फेरि अर्को ठाउँमा लाग्छु है त। ल यसमा चाहिँ तिमीहरू हाल है यता हौ। ओके साथीहरू, ल म चाहिँ अर्को ठाउँमा जान्छु। हेर्नुहोस् त्यहाँ ट्र्याक्टरले मजाले गहुँ मिलाइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यहाँ हेर्नुहोस् उता मजाले केही दिनपछि हराभरा हुँदैछ। यहाँ मौसम एकदम राम्रो छ अहिले चाहिँ। यत्तिको मौसम यहाँ भइदियो भने यो त स्वर्ग हुन्थ्यो। के गर्ने, तराईमा गर्मीको समयमा एकदमै गर्मी हुन्छ, जाडोको मौसममा एकदमै जाडो हुँदाखेरि बडा अप्ठ्यारो हुन्छ हेर्नुहोस्। तर गर्मीभन्दा जाडो नै ठिक लाग्छ। ओके साथीहरू, फेरिमा अब काम गर्नुपर्छ है, म काम गर्न जाँदैछु फेरि साथीहरू। यस्तै छ जिन्दगानी। ल यताबाट चाहिँ यहाँ चाहिँ ठिकै हुन्छ। ल साथीहरू, फेरि म काम गर्न अगाडि बढ्दैछु है साथीहरू त। ओके, उनीहरू चाहिँ उता बसेका छन्, आराम गर्दैछन्, आराम गर्न बसे तिनीहरू। ल है साथीहरू। हो ल साथीहरू, अहिले चाहिँ यिनीहरूले पार्टै चेन्ज गरिसक्यो है त, यिनीहरू अलग अलगमा लागिसके। ल हेर्नुहोस् अर्को टोली उता। बिहान ठिक थियो कि दिदी, अहिले ठिक छ? अहिले ठिक छ? पसिना आयो त मजाले? बिहानतिर जाडो हुन्थ्यो?
मेरा पछाडि एक रुपियाँ आएन।
ए ल साथीहरू, मेरो चाहिँ काम फेरि बढिसक्यो। अब म चाहिँ यता फेरि आली थप्न गएँ उता। ओहो ओहो, दिदीले कति छिटो गरेर आयो। ल दुईजनामा को सक्छ? ल छिटो छिटो छिटो।
बौरानीको फाउडो हुँदैन क्या अब।
हुँदैन, त्यो राम्रो भएन।
माथि जानु।
ल ठिक छ त, ठिक छ। अब ल साथीहरू, यिनीहरूलाई थकाइ लागिसक्यो, थकाइ लागेर यिनीहरू बसिसके। आज के खान्छौ हौ तिमीहरू? खाजा खाने हौ? के खाने?
मासु खाने, मासु खाने।
हँ, मासु? के को मासु खाने?
ज्यादै दिन्छु।
के को खाने मान्छे भन्नुहोस् तपाईँहरू, म तपाईँहरूलाई त्यही मासु उपलब्ध गराउँछु। के छ?
मामा बुन्देल बाँध्दा क्या।
ए अनि मामा बँदेल मारेर आउँछन् अनि खानु के छ र? ल्याउने मामा छँदै, खाने भान्जी छँदै, हो कि नै? ए हे ल, अब यिनीहरूलाई चाहिँ लास्ट थकाइ लाग्यो अरे है साथीहरू, हेर्नुहोस्।
हट।
यो चाहिँ आली यिनीहरूले यसरी लगाइसके। अब दुई तिनवटा आली, एउटा दुईवटा आली अझै फेरि थप्नु छ। दुईवटा आली थप्यो भने हाम्रो काम क्लियर हुन्छ साथीहरू।
कति बज्यो?
थकाइ लागिसक्यो हेर्नुहोस्, थकाइ लागिसकेपछि अब अलि हामी रेस्ट गर्छौँ। रेस्ट गरिसकेपछि फेरि हामी काममा लाग्नेछौँ। लगभग आधा घन्टाको काम छ हाम्रो यहाँ। आधा घन्टाको काम गरिसकेपछि हामी फेरि घरतिर जानेछौँ। घरतिर गइसक्यो भने दिदीले आज आफ्नो माइत जाने अरे। माइत गइसकेपछि दिदी दुई चार दिन उतै बस्नुहुन्छ नि दिदी, हो? ल साथीहरू, हाम्रो काम जारी छ है त। ल हिँड हिँड हिँड, टोली उठ्नु पऱ्यो त।
हाला पहिले। ल
हेलो गाइस, सबभन्दा अल्छी बुढा हुन् मेरा यिनी।
ल साथीहरू,
बल्ल बल्ल ल्याएको खेतमा साथीहरू
निकोरी।
सबभन्दा अल्छी बुढा म छु भने चाहिँ तेरो काम गर्ने बुढा को छ अरू?
कोही छैन।
अनि को छ काम गर्ने बुढा? कोही छ अरू?
अर्को खोजिएको छु साथीहरू। खुट्टा
कामै लाग्दैन।
नजिकै आउँ कि धेरै टाढा भयो? आओ हेर्नु साथीहरू, यसरी हाल्छन् मिरा। तपाईँहरूले हाल्नुहुन्छ कि नै कहिल्यै?
ल गीत गायो थोरै अलिअलि।
जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिन म, सागरको मोती ल्याएर पनि दिन्छु भन्न सक्दिन म। म त सक्ने कुरा गर्छु, भन तिम्रै लागि मर्छु। हो हो, म त तिमी बिना पागलै हुन्छु, एक्लै एक्लै रुन्छु, कहिले एक्लै हाँस्छु, म तिम्रो भइसके तिमी मेरो बन्नु ल।
एक्लै एक्लै काम हुँदैन है।
ओ नाइ नभन्नु ल।
ल साथीहरू, यहाँ दिदीले खतरै तरिकाले मेरो हालिसक्यो है। आली हालिसकेपछि अब दिदीको लास्ट काम हो यो, फाइनल काम होइन दिदी? ल दिदीको आली हाल्ने स्टाइल पनि खतरा छ साथीहरू, हेर्नुहोस् यसरी। ल दिदीले काम सक्यो। कता? ल अब चाहिँ हाम्रो फाइनल काम हो यो। यति काम फाइनल भइसकेपछि ओके।
देखाउँ
ल साथीहरू, हाम्रो चाहिँ लास्ट हो है त यो, यति काम।
म लागेको कि नै भाइ, म लागेको कि नै।
हँ दिदी त अब भाइको दया मान्ने भए चाहिँ लाग्दा हुन्छ, होइन भने त्यस्तै हो।
बस्दा हुन्छ, बस त्यसो भए।
अब बसु पो।
हो ल ठिकै छ त।
शीत शीत रहेछ, शीतमै बसे।
माथि त नै।
खासमा चाहिँ यसरी हो कि दिदी हाल्नुपर्ने, यी त्यसरी हुँदैन हाल्न।
हुन त हो त, फाउडो त हुँदैन त।
परेलीले कति बाक्लो मल फाल्यो, हाम्रा कम कमै भयो, तर कति बाक्लोहरू फालेर न।
बनाएको दिएको दियो। क्या छड्डिनु हो?
ल हटाऊ। फाला फाला साग खाउली।
ल हेर, यसरी हाल्नु पर्ने खासमा। ल साथीहरू, यता
साथीहरू।
थकाइ लागिसक्यो, अब पसिना पनि आइसक्यो यहाँ। ल साथीहरू, अब चाहिँ हामीले यहाँ सक्यौँ है त। यो सकिसकेपछि अब चाहिँ हामी घरतिर जाँदैछौँ। घरतिर गएर हामी एकछिन रेस्ट गर्छौँ। रेस्ट गरिसकेपछि मैले चाहिँ उता बजार जानुपर्ने छ है साथीहरू। ल ओके, आजको भिडियो यही समाप्त भएको घोषणा गरेँ मैले। ल साथीहरू, ओके बाई, टाटा। पछि गर्ने अब त्यो। ल साथीहरू, ओके, हामी नेक्स्ट भिडियोमा भेट्छौँ है साथीहरू। ल तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, यो हाम्रो काम फाइनल भइसक्यो। अब चाहिँ हामी धेरै दिनको ग्यापपछि आउनेछौँ हामी। यो बिउ उम्रियो या उम्रिँदै उम्रिएन गहुँ, त्यसपछि हेर्न आउनेछौँ हामी। ल साथीहरू, बाई।